एक वर्षभित्र बुवा आमा दुवै गुमाएकी जमुनाको संघर्षको कथा। नमस्कार दर्शकबिन, म सुनिल नेउपाने। तपाईँ यति बेला स्काई अनलाइन मार्फत विभिन्न माध्यमबाट हेरिरहनु भएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 2 खस्थोक अमराईमा 2058 साल वैशाख 5 गते जन्मिएकी जमुना कार्कीले 2079 पौष 23 गते आमा कालिका कार्की र 2080 असार 8 गते बुवा लालबहादुर कार्कीलाई सदाको लागि गुमाउन बाध्य हुनु पर्यो। एक वर्षभित्र बुवा आमा दुवै गुमाउनुको पीडा जमुनाले राम्रोसँग महसुस गरेकी छन्। बाल्यकाल अवस्थामा बुवा आमाको काखको आनन्द लिने त्यो उमेरमा आमा बुवा दुवै गुमाएर संघर्षको मैदानमा एक्लोपन महसुस गरेकी जमुनासँग जीवनका अर्थहरू लेखिएका कयौं डायरीहरू भरिएका छन्। कक्षा 10 उत्तीर्ण गाउँकै विद्यालय खस्थोक माध्यमिक विद्यालयबाट गरेकी जमुनाले कक्षा 11-12 पृथ्वी माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 3 मैदानबाट उत्तीर्ण गरिन्। कक्षा 10 पढ्दै गर्दा जमुनाको जीवनमा नचाहेरै सहनु पर्ने बाध्यताहरू चाङ लागे। स्कुलबाट घर फर्किएर घरमा पुग्दा आमाले बनाएको चिया नास्ता र खाजा भन्दा मिठो आमाको माया जमुनाले अझै सम्झिन्छिन्। जमुनाका कयौं रात आमालाई सम्झिएर आँसु झार्दै बिहान उठ्दा सिरानी चिस्याएका कयौं घटनाहरू ताजै छन्। बुवा आमाकी कान्छी छोरी जमुनाका दाई आविष्कार कार्की वैदेशिक रोजगारीमा थिए। यता घरमा एक्लै जमुनालाई बुवा आमा बिना दिन कटाउन मुस्किल भएको थियो। भर्खर बुवा आमा गुमाएकी जमुनाका आँखाभरि आँसु र यादमा बुवा आमाको तस्बिर बाहेक अरू केही थिएन। 2080 साल असारमा मुसिकोट नगरपालिका 7 निवासी कमल बोहरासँग जमुनाले प्रेम विवाह गरिन् र एक्लोपनलाई श्रीमानसँग मन भुलाउने बाटो रोजिन्। बुवा आमा गुमाएको चोटमा पनि जमुना विद्यार्थी राजनीतिदेखि सामाजिक काममा अनवरत सक्रिय हुँदै आएकी थिइन् र बिहेपछि पनि कुरा बुझ्ने जीवनसाथी पाएकी जमुना अझै पनि मुसिकोट नगरपालिकामा सामाजिक काममा सक्रिय नै छिन्। जमुनाका दाई अझै पनि वैदेशिक रोजगारीमा देश बाहिर छन् भने जमुना बेला बखत बुवा आमा बिनाको माइती गाउँ पुग्छिन् र आँखाभरि आँसु लिएर विगतका पल सम्झिने गर्छिन्। बुवा आमा गुमाएपछि जमुनाले जीवनमा धेरै सङ्घर्ष गर्न परेको घटनाहरू सुनाउँछिन्। आज आमाको मुख हेर्ने दिन जमुनासँग आमाको तस्बिर मात्र कोठामा सजिएको छ भने आमासँग बिताएका हरेक पल मनमा सजिएका छन्। चाडपर्व लगायतका विशेष दिनमा माइती घरमा बुवा आमाको यादले सताउने गरेको उनी जमुनाले चित्कार सुनाउँछिन्। सानै उमेर त्यो पनि एक वर्षमै बुवा आमा गुमाएकी जमुनालाई जीवनमा आउने हरेक दुःखसँग लड्ने र जिउने शक्ति सधैँ मिलोस्, हाम्रो यही कामना छ।